हाम्रो योनि भनेको पुरुषको प्रयोगशाला होइन नि।
सही हो त, एकदम सही हो। उहाँलाई म व्यक्तिगत रूपमा चिन्दिनँ, तर उहाँले अप्रत्यक्ष रूपमा एकदम सही कुरा भन्नुभएको छ कि एकदम सही हो। हाम्रो शास्त्रमा के लेखेको छ म त्यो कुरा तपाईँहरूलाई भन्न चाहन्छु। यदि कुनै पुरुषले उहाँले जुन भन्नुभएको स्त्रीको जुन अङ्ग छ नि, त्यो अङ्गबाट आफ्नो मन हटाउन सक्यो र भगवानमा मन लगाउन सक्यो भनेदेखि त्यो पुरुषले स्त्रीको त्यो अङ्गमा मन लगाएर जति आनन्द पाउँछ नि, त्योभन्दा करोड गुणा आनन्द पाउँछ भनेर शास्त्रमा लेखिएको छ। कोटी कोटी गुणा, करोड गुणा भनेर शास्त्रमा स्कन्द पुराणमा व्यासजी महाराजले युधिष्ठिर महाराजलाई के भन्नुभयो, ध्यान दिएर सुन्नु होला। यो पुरा मर्त्यलोकमा नारीको योनि कुण्ड कुम्बीपाक नरक समान हो रे। धर्मारण्य महात्म्यमा लेखिएको, ती नारीले आफ्नो नेत्ररूपी जन्जिरले बाँधेर महापुरुषलाई पनि गिराइदिन्छन् रे। अज्ञानी पुरुषलाई आफ्नो स्तनरूपी महान दण्डले हानेर अचेत पुर्याइदिएर छिट्टै नरकमा धकेलिदिन्छन् भनेर शास्त्रमा लेखेकै छ त। यो शास्त्रमा बकाइदा लेखेको छ। जो पुरुषले उनको त्यो अङ्गबाट आफ्नो मन हटाएर भगवानमा लगाउन सक्यो, ऊ त धन्य भयो, करोड करोड गुणा आनन्द उसले प्राप्त गर्यो, उसको मानव जीवन सफल भयो। र हामी पुरुषहरूको जन्म त्यसैका लागि हो, किनभने हाम्रो बुद्धि, हाम्रो विवेक, हाम्रो चेतना बृहत हुन्छ र हामी धीर हुन्छौँ। शास्त्रमा पुरुषलाई धीर प्राणी भनिएको छ। तर यदि यो उद्देश्य पुरा गर्न सकेन भने चाहिँ फेरि पुरुष नालीको किरा हो कि स्त्रीद्वारा समाप्त गराइने चिज हो कि। फेरि यो कुरा चाहिँ उहाँले एकदम सत्य भन्नुभयो, सत्यलाई सत्य भन्नुपर्छ है। फेरि शास्त्रमा लेखिएकै कुरो हो।